खम्बा बाङ्गो छ सडक छेउ दुधे बजारको दर्शकवृन्द नमस्कार। खम्बा बाङ्गो छ दुधे बजार सडक छेउको दर्शकवृन्द नमस्कार। आज कार्यक्रम साँझ पखमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज नव वर्षको दोस्रो दिन, आज आइतबार। आइतबारको दिन साँझ पर्दै जाँदा राजमार्ग सडक क्षेत्रमा सवारीको अवस्था लिएर आज कार्यक्रम साँझ पख तयार पारेको छु। अवश्य पनि आज कार्यक्रम साँझ पखमा 10 औँला जोडेर तपाईँलाई माटो उज्यालो बत्ती र बलिरहेको उज्यालो किरणलाई साँची राखेर म स्वागत गर्न चाहन्छु कार्यक्रम साँझ पखमा। आजको साँझ पख विशेष साँझ पख हो। आज नव वर्षको साँझ पख हो। मेरो अगाडि एकजना दाइ आउनुभएको छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु।
भाइ पनि आइसक्यो त।
हजुर नमस्कार, तपाईँलाई आज कार्यक्रम साँझ पखमा हार्दिक स्वागत गर्न चाहन्छु।
के भन्नुपर्ने? नमस्ते।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम लेनक्स स्लिम,
हजुर, तपाईँको घर?
मेरो घर ब्याङडाँडा।
ब्याङडाँडा। तपाईँको ब्याङडाँडामा बिजुली आपूर्ति नआएको स्थानीयको गुनासो रहेको छ, यो विषयमा केही भनिदिनु न।
पानी पऱ्यो कि झिबिको हुन्छ, के भन्नु अब?
होइन, जहाँ चाहिँ बिजुलीका खम्बाहरू भए पनि उज्यालो बत्ती चाहिँ स्थानीयका घर घरमा नआएको एकजना कपडा सिलाउने काम गर्ने दाइले मलाई भन्नुभएको छ।
नआएपछि गाह्रो पऱ्यो समस्या।
तपाईँको ब्याङडाँडामा देखेका समस्याहरू के के हुन्
समस्या त टु मच छ नि, अब भन्नु साध्यै छैन,
भन्नु न, भन्नु पर्यो नि त, भनेपछि सरकारको ढोकामा पुग्ने हो नि त।
के भन्नुपर्ने
तपाईँको नाम भनिदिनु भयो होइन, तपाईँको क्षेत्रका समस्या के के छन्?
अब। खाना खाने बेला
खेतबारीमा कतिको विषादीको प्रयोग गर्नुहुन्छ? युरिया डिएपी जस्ता कीटनाशक औषधि कतिको प्रयोग गर्नुहुन्छ?
एकछिन ल, यहाँ फोन आयो,
हवस् त, उहाँ व्यस्त हुनुहुन्छ, अर्को दाई हुनुहुन्छ।
म भन्छु यहाँ।
दाई नमस्कार।
यो बिजुली चाहिँ किन गएको गएको?
बिजुली
हिजोसम्म लोड सेडिङ कम गरेर कुलमान घिसिङलाई यहाँ ल्याइयो, ल्याइयो, फेरि अहिले उसले नै 15 दिन फाइन लाग्ने बनाएर चाहिँ फेरि अहिले लोड सेडिङ गर्न थाल्यो।
हजुर हजुर,
फेरि हामी अर्को ल्याउँछौँ। ए।
तपाईँको यो शक्तिशाली आवाज संसारभरि भाइरल हुनेछ। हामीलाई यस्तै मान्छेको खाँचो रहेको छ। दर्शकवृन्द, साँझ पर्दै जाँदा, रात बढ्दै जाँदा, उज्यालो बत्तीको रौनक छाउँदै जाँदा र यो भिडियो सताक्षी दर्शन युट्युब च्यानलमा हुनेछ, अवश्य पनि हेर्नुहोला।
अनि यो भिडियो चाहिँ केमा अपलोड गर्नुहुन्छ? छ
म एकैछिनमा अपलोड गर्नेछु,
भनेपछि म आउँछु भोलि।
अहिले एकैछिनमा हाल्नेछु।
हो, एकछिन कपाल मिलाउँछु, ह्यान्डसम छु कि छैन?
तपाईँको ठाउँमा देखिएका, एकदम हेन्सम हुनुहुन्छ, तपाईँको ठाउँमा देखिएका समस्याहरू के के छन् निर्धक्क भएर भनिदिनुहोस्।
ह्यान्डसम
तपाईँ सगरमाथाका छोरो हो, जहाँ सगरमाथाको उचाइ पनि आज तपाईँको उचाइभन्दा 100 माइल अर्को रहेको छ,
कति अल्गो छ सगरमाथाको हाइट?
8848 मिटर रहेको छ।
त्यत्रो पो छ।
हजुर, तपाईँ के गर्नुहुन्छ?
म के गर्नु, यो काम गर्छु, व्यवसाय।
व्यवसाय गर्नुहुन्छ, टेम्पो चलाउनुहुन्छ?
म अटो रिक्सा चलाउँछु।
हजुर, कतिको तीव्र गतिमा चलाउनुहुन्छ?
तीव्र गति धेरै, म त त्यस्तै 40-50।
अनि महिनामा दैनिक कति आम्दानी गर्नुहुन्छ, कति आम्दानी हुन्छ, कति बचत गर्नुहुन्छ, घर परिवार कसरी चलाउनुहुन्छ?
अहिले त छैन, गाह्रो छ, बुढी पाल्नु गाह्रो भइरहेछ, समस्या छ।
गाह्रो छ, सबैलाई गाह्रो रहेको छ। गाह्रोको बिचमा पनि हामी आज सङ्घर्ष गर्दैछौँ। यो सङ्घर्षको घडी आज कमाइ छैन।
पहिला जस्तो कमाइ छैन।
हवस् त, तपाईँको कमाइ दोब्बर होस्। हामी नयाँ वर्षको शुभकामनासहित तपाईँको आय आर्जनमा वृद्धि होस् र बचत पनि गर्नुहोला भन्दै नयाँ वर्षको आज दोस्रो दिन हिजो मात्रै सुरु भएको तर सडकमा सवारीको गतिलाई पनि म देखाउन गइरहेको छु।
नयाँ वर्ष त सक्यो त हजुर। अनि ए दोस्रो दिनबाट चाहिँ भनेको। ल ल।
अवश्य पनि यहाँ चाहिँ बस पर्खेर बसिरहनु भएको छ दुईजना स्थानीयहरू। तपाईँहरू कहाँ जान खोज्दै हुनुहुन्छ, कहाँ जानुहुने भनिदिनुहोस् न तपाईँको नाम। यहाँ चाहिँ सवारी रोक्न निषेधित क्षेत्र लेखिएका छ त, हेर्नुहोस् त बोर्ड। तपाईँहरू सवारी रोक्न निषेधित क्षेत्रमा बस पर्खिरहनु भएको छ, अलिक अगाडि जानु होला। होइन भने यहाँ हेर्न सक्नुहुन्छ कहाँ जान आँट्नु भएको काका, साँझ पर्न लागेको छ, कहाँ पुग्नुपर्ने हो? तपाईँको नाम भनिदिनु न।
लच्छिपुर।
लक्ष्मीपुर। हजुर लक्ष्मीपुरै हो। के गर्नुहुन्छ?
के गर्छ, गाग्रा बेच्छ, गौरा बेच्छ।
गाग्रा बेच्नुहुन्छ। यहाँ चाहिँ सवारी रोक्न निषेधित क्षेत्र घोषणा गरेको छ, होइन भने उहाँ हेर्नुहोस्, यहाँ सवारी रोक्न पाइँदैन र यहाँ सवारी रोकेको पाइएमा दुधे बजार समितिलाई हामी गाडी नम्बरहरू उपलब्ध गराउनेछौँ र सवारी चालकलाई हामी कारवाही गर्नेछौँ, सवारीलाई हामी कारवाही गर्नेछौँ। हवस्, त्यति बेला गरमकाली यात्रा आएको छ। प्र 101 001 ख 3419 नम्बरको गरमकाली यातायात काँकरभिटा विराटनगर, जहाँ सवारी रोक्न निषेधित क्षेत्र रहेका छ त्यसको अगाडि नै यात्रुहरू ओर्लिने गर्नुहुन्छ र यात्रुहरूलाई ओह्राल्ने र उकाल्ने काममा गरमकाली यातायातका स्टाफ र ड्राइभरहरू लागि पर्नु भएको छ। होइन भने यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ, साँझ पर्दै गयो, रात बढ्दै गयो, समय बित्दै गयो, सडकमा सवारीको तीव्र गतिलाई कसरी कन्ट्रोल गर्नुपर्छ कार्यक्रम साँझ पखमा हामी देखाउन गइरहेका छौँ। सावधान रहनुहोला, होसियार हुनुहोला। यो सडक एसियाली विकास ब्याङ्कको आर्थिक सहयोगमा आज सडक विस्तारको कामलाई तीव्र गतिमा ठेकेदारले खटाएका पेटी कन्ट्याक्ट ठेकाबाट पनि काम अगाडि बढिरहँदा मापदण्ड र गुणस्तरको विषयलाई मेरो प्रश्न रहेको छ। यो प्रश्न आम समुदायको प्रश्न हो। यो प्रश्नले आज जनताका समस्यालाई समाधान गर्न सकोस्, दिगो हुन सकोस्, टिकाउ बन्न सकोस्, मापदण्ड पुर्याउन सकोस्, जहाँ दर्पिलो बन्न सकोस्, जहाँ जापानमा बनाएको एउटा घडी 125 वर्ष टिक्छ भन्दा तपाईँलाई विश्वास नलाग्न सक्छ, तर टिकाउने काममा तपाईँले प्रयोग गर्ने घडी तपाईँको हातमा यसको चाबी हुने गर्दछ। जहाँ हेर्न सक्नुहुन्छ साँझ पर्दै जाँदा राजमार्ग सडक क्षेत्रमा दौडिएका सवारीको अवस्था आजको कार्यक्रम साँझ पखमा जस्ताको तस्तै। सवारी चालक महानुभावहरू कृपया ध्यान दिनुहोला, यो हाम्रो सडक सबैको साझा सडक हो। यो साझा सडकमा हिँड्न पाउने अधिकार राज्यका हरेक व्यक्तिलाई राज्यले दिएको छ, किनकि 18 वर्ष उमेर पुरा भएपछि राज्यले नागरिकता प्रदान गर्ने गर्दछ वंशजको आधारमा। तर आज सडकमा बढ्दै गएका दुर्घटनालाई कम गर्न हामी सफल हुनेछौँ, जहाँ सरकारले राष्ट्रिय आज देशभरि नै हर निषेध नियमलाई कडाइका साथ लागू गर्न नितान्त खाँचो रहेको छ। जहाँ सवारी चालकले आज हेर्नुहोस् त, सवारी कुदाइरहँदा, आज हर्न बजाइरहँदा दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकल हिँडिरहेको छ। दुई पाङ्ग्रे सवारी साइकल कुदाइरहँदा, मोटरसाइकल चलाइरहँदा, स्कुटरमा हात समाएर दौडिरहँदा तपाईँले कुदाइरहेको सवारीको हर्नले गर्दा तपाईँका कानका जालीहरू फुट्न सक्छन्, तपाईँका आँखाहरू उज्यालो फर्सको कारणले नदेखिन सक्छ। त्यसैले सावधान र होसियारी अप्नाइदिनु हुन हाम्रो कार्यक्रम, तपाईँको कार्यक्रम साँझ पख सविनम्र अनुरोध गर्न चाहन्छौँ। आज सडकमा देखेका विविध समस्याहरू समाधान गर्न आज सडकको एउटा विकराल बन्दै गइरहेको सडकलाई व्यवस्थित बनाउने सरकारको जिम्मेवारी हो। सधैँभरि सरकारको मुख ताक्ने नागरिक पनि सावधानी नहुने, सवारी भने सडकमा साँडै हुने हो भने यो सडकमा गरिबहरूको रगत आज माटोमा नमुछिएला भन्न सकिँदैन। त्यसैले सम्बन्धित हुन सक्ने सम्भावित दुर्घटना कम गर्न यो कार्यक्रम तपाईँका लागि तयार पारिएको छ। यहाँ कार्यक्रम बनाएको कार्यक्रम साँझ पखमा हेर्न सक्नुहुन्छ। यहाँ काका मोटरसाइकल कुदाउँदै के गरेको भन्दै हुन्छ त, हामीले कार्यक्रम साँझ पख तयार पारेका छौँ। पत्रकारले कार्यक्रम बनाइरहेका छ, युट्युबमा गएर हेर्न सक्नुहुन्छ है त। स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्, तर सडक राजमार्ग क्षेत्रमा साँडे बनाएर सवारीले आज कसैलाई ठक्कर नदिएको खबर सुन्न पाऊँ, यही शुभकामना रहेको छ। तपाईँले आज खानेकुरामा पकाइरहेका खानेकुराहरू कतै विषादीको प्रयोग भएर मिसिएका छन् कि? तपाईँले आज माटोमा विषादीको प्रयोग गर्दै हुन्छ भने विषादी उत्पादन र प्रयोगमा सरकारले निषेध लाउन आवश्यक रहेको छ, उपयोगमा कम गर्न खाँचो रहेको छ। आज यो सडक सबैको साझा सडक हो। आज सवारी मात्रै सडकमा साँडे भएर नचलाइयोस्, जहाँ सवारी बिस्तारी र होसियारी चलाइयोस्, जहाँ हरेक राज्यका व्यक्तिको ज्यान सुरक्षित हुन सकोस्, सुविधा बन्न सकोस्, सम्पन्न हुन सकोस्। जनताका हरेक दैनिकी परिवर्तन ल्याउन व्यक्ति परिवर्तनको खाँचो देखेको छु। त्यसैले आज आफ्नो गाउँ आफै बनाउने हो भने व्यक्ति परिवर्तनको सुधारात्मक कामहरू गर्न नितान्त आवश्यक रहेको छ। जहाँ सडकमा आज केही दिन अगाडि भिडियो सार्वजनिक भएको रहेछ, ट्र्याक्टरमा ओभरलोड सामान लोड गरेका कारणले झापाको 4 पाने 1 बिर्तामोड स्थित सवारी दुर्घटनामा परेर सवारी चालक ट्र्याक्टरको घटनास्थलमा मृत्यु भएका भिडियोहरू पनि सामाजिक सञ्जालमा सार्वजनिक भइरहँदा आज तपाईँले कुदाइरहेको सवारीको स्पिड लिमिट गतिलाई आज किन कन्ट्रोल गर्न सक्नु भएको छैन? सवारी चालक महानुभावहरू सावधान र होसियारी अपनाउनु होला। यो सडक आज सबैको साझा सडक बन्न सकोस्। हरेक नागरिकले सडकमा हिँड्न पाउने अधिकार रहेको छ। हरेक सवारी चालकले तीव्र गतिलाई कम गर्न आवश्यक रहेको छ। हरेक सवारी धनीले आफ्नो सवारीको यान्त्रिक मेसिनरी औजारहरू चेक जाँच गर्न आवश्यक रहेको छ। मोबिल फेर्न आवश्यक रहेको छ। पानी हाल्न आवश्यक रहेको छ। धोइ पखाली गर्न आवश्यक रहेको छ। इन्जिनको हरेक दिन निगरानी गर्न आवश्यक रहेको छ। जहाँ आफूले प्रयोग गरिएका सवारीका इन्जिनहरूको नियम नगर्दाखेरि, चेक जाँच नगर्दाखेरि, तीव्र गतिले होडबाजी गर्दाखेरि अकालमा
धेरै यहाँनिर रोक्नका कारण धेरै
ज्यान गुमाउनेको सङ्ख्या बढ्दै जाँदा रोक्न सक्नुपर्छ।
यता आऊ। बाजेले के भन्छ?
ल, मेरो अगाडि एकजना काका हुनुहुन्छ।
यहाँनिर चाहिँ तपाईँको गाडी रोक्नु सख्त मना छ।
हजुर, सवारी रोक्ने गरिन्छ।
सवारी रोक्ने गर्दछन्।
स्ट्यान्डमा नरोकेर यहाँ रोक्छ, त्यसको लागि कारबाही चलाएको छैन।
हजुर,
मेयरलाई भन्दैन हुँदैन, वडा अध्यक्षलाई भन्दैन, हामीले कसलाई गएर भन्ने त? यो विद्यालय क्षेत्र पर्छ, यहाँनिर रोक्नुहोस् भन्दा पनि भएन,
यो दुधे बजार समितिलाई हाम्रो अनुरोध रहेको छ, यहाँ सवारी रोक्नेलाई 500 रुपियाँदेखि 5000सम्म जरिमाना गर्नुपर्छ।
फाइनै काट्दैन। यहाँनिर रोकेको रोकेको छ, एक्सिडेन्ट भएको भएको छ, विद्यालय क्षेत्र पर्छ, यहाँ रोक्नु सक मना छ। स्ट्यान्डमा नरोकेर यहीँ रोक्छ, किन होला? त्यसको लागि कारबाही गर्नु पर्यो।
फेरि विद्यालय क्षेत्र अगाडि सवारी रोकिरहेको हेर्न सक्नुहुन्छ है त। यहाँ सवारी रोकिएको छ र पूर्वबाट आएका उज्यालो बत्तीको फक्स कारणले बत्ती सवारी रोकिरहेको अवस्था हेर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ सवारी रहेको छ चिरञ्जीवी यातायात र यहाँ गाडी रोकिरहेको हेर्न सक्नुहुन्छ र गाडीबाट ती यात्रुहरू झरिरहेको पनि हेर्न सक्नुहुन्छ।
सवारी रोकेको कारण विद्यालय स्टुडेन्ट एक्सिडेन्ट।
जहाँ विद्यालय अगाडि सवारी रोक्नु निषेधित गरिएको छ, जहाँ आज नियम उल्लङ्घन भएको छ। हवस् त, यस्तो सवारी नरोक्नु होला र बस स्ट्यान्डमा मात्रै सवारी रोक्ने बानी गर्नुहोला। बस स्ट्यान्डमा रोक्ने र बस स्ट्यान्डमा ओह्राल्ने गरे पनि सवारी दुर्घटनालाई कम गर्न सकिन्छ भन्ने यहाँका स्थानीयको सुझाव रहेको छ। यहाँ ती दुधे बजार समितिले सवारी रोक्न निषेधित क्षेत्र घोषणा गरिरहँदा आज हाम्रो सडकमा बढ्दै गएका दुर्घटना ओभरट्याक गरिरहेका सवारी हेर्न सक्नुहुन्छ। मिरिन्डा कम्पनीको गाडीको प्लेट नम्बर हेर्न सकिएन। यो सडकमा यो सवारी दिनमा दशौँ पटक दौडने गर्दछ। जब जब साँझ पर्दै जान्छ सडकमा सवारीको सङ्ख्या कम हुँदै जान्छ, तर सवारीको सङ्ख्या कम भए पनि तीव्र गति चाहिँ कम गर्न आवश्यक रहेको छ। आज यो सडकमा हेलमेट नलाई सवारी कुदाउनेलाई ट्राफिक प्रहरी कार्यालयले आवश्यक कानुनी उपचार गर्न खाँचो देखेको छ। आज पनि यो सडकमा धेरै सवारी चालकले आफ्नो स्कुटर र मोटरसाइकलमा हेलमेटको प्रयोग नगरिकन, आफ्नो टाउको सुरक्षा नगरिकन सवारी कुदाएको मेरै आँखाले दसौँ पटक देखेको छु। त्यसैले यस्तो कहिले नगर्नुहोला। यहाँ टेम्पो गइरहेको छ, हर्न बजाउँदै हरियो टेम्पो।